हेलो नमस्ते सेवारो, मेरो युट्युब च्यानल साङ एन्ड बिनमा हार्दिक स्वागत छ। दर्शकवृन्द, गत महिना धरानका महिला पत्रकार संजिता धमालाले सार्वजनिक रूपमा लगाएको आरोपको प्रमाण पेश गर्न नसकेपछि अहिले धमाला विरुद्धको आन्दोलनले धरानको माहौल तातेको छ। नागरिकता काण्डमा व्यापक घुसखोरी भएको, पहाडबाट धरान झरेका महिला दिदीबहिनीहरू यौन धन्दामा संलग्नता रहेको, टेम्पो सफारी चालकको मान मर्यादामा ठेस पुग्ने गरी अभिव्यक्ति दिएकोले यो आन्दोलन चर्किँदै गएको छ। स्वतन्त्र नागरिक समाज धरान र धराने महिला दिदीबहिनीको इज्जतमा पनि धावा बोलेको भन्दै असार 22 देखि अहिलेसम्म आन्दोलन हुँदै आएको छ। इलाका प्रहरी कार्यालय र सिडिओलाई धमाला विरुद्धको निवेदन दिए तापनि अहिलेसम्म कारबाही गरेको छैन। तसर्थ स्वयं महिला दिदी बहिनीहरूले नै कारबाही गर्न थालेका छन्। सो क्रममा बीपी क्याम्पमा भएको धरपकडमा धरानका स्वतन्त्र दिदी बहिनीहरू 6 जना र एकजना यातायात सङ्घका व्यक्ति पक्राउ गरेपछि आज भानुचोकमा संयुक्त टेम्पो सफारी चालक मजदुरहरूले शान्तिपूर्ण सवारी र्याली निकालेका थिए। सो आन्दोलनलाई ऐक्यबद्धता जाहेर गर्दै पहिचानवादी अभियन्ता जेन्टल लाउती कडा रूपमा प्रस्तुत भएका थिए।
हाम्रो यो विरोध सभालाई सम्बोधन गरिदिनका लागि पहिचानवादी मोर्चाका नेता जेन्टल लाहोतीज्यूलाई आफ्नो भनाइ राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ शिवाङ राईज्यू, आजको कार्यक्रम प्रस्तोता। यो विरोध सभालाई सफल पार्नको लागि पाल्नुहुने विभिन्न घटकका साथीहरू, आज त विशेष गरेर मजदुर साथीहरूको ठुलो हामीले र्याली देख्यौँ र मजदुर साथीहरू, नागरिक स्वतन्त्र समाजबाट आउनुहुने पाल्नुहुने साथीहरू र विभिन्न दलबाट पाल्नुहुने साथीहरू र विभिन्न वाडाबाट र यो हाम्रो कुराहरूलाई सुन्नको लागि र सम्प्रेषण गर्नको लागि पाल्नुहुने पत्रकार मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो पहिचानवादी मोर्चाको तर्फबाट र सिङ्गो धराने जनताको तर्फबाट म न्यानो अभिवादन टक्राउन चाहन्छु। जय पहिचान, जय धरान। हामी सबैलाई थाहै छ, असार 22 गतेदेखि निरन्तर धरान अशान्त छ। घटना 19 र 21 को हो र 22 गतेदेखि यो धरानको यो चोकमा निरन्तर कोण सभाहरू हुँदै आएको छ। त्यो कोण सभा के हो त भन्दाखेरि जो विषयवस्तु अलिकति उक्काउँ, 19 र 21 गतेको जो घटनाले धरान ततायो त्यसलाई चाहिँ समाधान गर्नको लागि राज्य जिम्मेवार हुनुपर्थ्यो। सुनसरीको हकमा जिल्ला प्रशासन कार्यालय प्रमुख सिडिओ भन्छौँ, उहाँ जिम्मेवार हुनुपर्थ्यो। 22 गते नै यहाँको मेयरले पनि सिडिओ इलाका र गृह मन्त्रालयमा निवेदन दिनुभएको छ। आज त्यसको छानबिन भएको छ, त्यसको दर्ता भएको छैन, त्यसको छानबिन भएको छैन। आज इलाकामा धराने दिदी बहिनीहरूले निवेदन चढाएका छन्, त्यसको छानबिन भएको छैन। तर आज एकपक्षीय रूपमा जो निवेदनमा कारवाही गरियोस् भनेर चाहिँ त्यहाँ राखिएको छ, त्यसलाई चाहिँ कारवाही गरिएको छैन। तर जो निवेदक छ उनीहरूलाई चाहिँ आज थुन्ने काम गरिएको छ। अस्तिको दिन मात्र 5 जो मुना राई र सहितको टिम 5 जना लिएर गयो भने हिजो मात्र हाम्रो मजदुर योद्धा पूर्ण राई लगायत हाम्रो सिर्जना लिम्बू बेगालाई पक्रिने काम गर्यो, जहाँ चाहिँ चिया पसलहरूमा पक्रिने काम हुँदैछ। आज बैठक बस्दै गर्दा, आज चिया खाँदै गर्दा त्यहाँ चाहिँ गिरफ्तारी दिनको लागि पुलिस प्रशासनहरू खटाउने काम राज्यले गरिरहेको छ। यो राज्य आतंक कसको लागि हो? यो राज्य कसको हो? यो राज्य हाम्रो हो कि होइन? यो सत्ता, यो सरकार हाम्रो हो कि होइन? म प्रश्न गर्न चाहन्छु। यदि यो सिडिओ असक्षम हो भने राजीनामा दिएर बस्दा हुन्छ। जनताको नुन खाएर, जनताकोले तिरेको करले जागिर खाएर आज यो सुनसरीलाई शान्ति सुरक्षा दिन सक्दैन भने त्यस्तो सिडिओ हामीले चाहिएको छैन मित्रहरू। अनि यहाँ चाहिँ जो कि हामी सबैको सिडिओ कि कुनै एक पक्षको मात्र सिडिओ हो?
यो राज्य हाम्रो सबैको हो कि कुनै एउटा व्यक्तिको मात्र यो सरकार र यो राज्य हो? मित्रहरू, म प्रश्न गर्न चाहन्छु। होइन भने हाम्रो सबै जनताको यो सत्ता र सरकार हो, यो राज्य सबैको हो भने यहाँ स्वतन्त्र रूपमा छानबिन हुनु पर्थ्यो कि पर्दैन? एकपक्षीय रूपमा त्यसरी चाहिँ एउटा टिमलाई चाहिँ थुन्ने अनि अर्कोलाई चाहिँ पुरै संरक्षण दिएर चाहिँ राख्ने यो गलत छ साथीहरू। यसको विरुद्धमा आज हामीले यहाँ कोण सभा गर्दैछौँ, विरोध र्याली गर्दैछौँ। आज सयौं हाम्रो मजदुर साथीहरूले यहाँ अहिले टेम्पो र्याली गर्नुभयो, देख्यौँ हामीले। म उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। जबसम्म यो मुद्दा रोकिँदैन तबसम्म आन्दोलन निरन्तर रहन्छ। हामी फेरि पनि भन्न चाहन्छौँ, हामी धरानलाई शान्ति क्षेत्र बनाउन चाहन्छौँ, तर यहाँ कसैको इसारामा, कसैको भकाइमा, कसैले उफार्यो भन्दैमा आज यहाँ धरानलाई अशान्त बनाउन खोजिँदैछ। केही दलको साथीहरूको इसारामा केही दलले चाहिँ प्रशासन चलाइरहेको हामी देखिरहेका छौँ, एकपक्षीय रूपमा चलाइराखेको हामी देख्छौँ। त्यस्तो सरकार, त्यस्तो राज्य हामीले चाहेको होइन। हामीले चाहेको सबैलाई सम्मान गर्ने, सबैको हक हितको निमित्त सबैले संरक्षण दिने खालको हामीले राज्य र प्रशासन चाहेको हो। आज यहाँ मजदुरले गाली गरिएको छ, श्रमजीवीहरूले गाली गरिएको छ, पहाडबाट आउनेहरूलाई चाहिँ यौन काण्ड के अरे यौनकर्मी भएर चाहिँ जीविकोपार्जन बनेर चाहिँ गाली गरिएको छ। आज यहाँ चाहिँ जनप्रतिनिधिहरूले चाहिँ पुरै घुस खाएर मात्र चाहिँ सिफारिस गर्छन् भनेर बोलिएको छ। यहाँ खुलम खुल्ला चाहिँ लागु पदार्थ औषधि बेचबिखन हुन्छ भनेर चाहिँ बोलिएको छ। त्यसको छानबिन गर भने हो हामीले। म धमला बहिनीलाई भन्न चाहन्छु, तपाईँसँग प्रमाण छ भने आउनुहोस्, यही मिडियाको अगाडि कुरा गरौँ, आउनुहोस्। तपाईँसँग प्रमाण छ भने हामी तपाईँलाई साथ दिन्छौँ। को को हो घुस खाएर यहाँ के अरे सिफारिस दिने? हामी चुनौतीका साथ म भन्न चाहन्छु, हामी जाउँ, उहाँहरूलाई यो राज्यले कारवाही गर्न सक्दैन भने हामी जनताले कारवाही गरौँ। यहाँ कहाँ खुल्लम खुल्ला कहाँ लागु औषधि यहाँ बिक्री भइरहेको छ भने भन्नुहोस्, हामी तिनीहरूलाई कारवाही गर्न, हामी यो प्रशासनले सक्दैन भने हामीले कारवाही गर्न तयार छौँ मित्रहरू। अनि जताभावी बोल्ने तर यहाँ चाहिँ केही के अरे प्रमाण दिन नसक्ने अनि लुकेर बस्ने अनि फेरि उसैलाई चाहिँ राज्यले अनि प्रशासनले संरक्षण दिने, यो हामी मान्न सक्दैनौँ मित्रहरू। त्यसले गर्दाखेरि धेरै साथीहरू आज दलका साथीहरू हुनुहुन्छ, उहाँहरू बोल्नु नै हुनेछ। म के मात्र भन्न चाहन्छु भने छिटोभन्दा छिटो राज्यले यो समस्यालाई समाधान गरिनु पर्दछ। यदि यो राज्यले समाधान गरेन भने अब यो धरानमा अहिले सयौंको रूपमा चाहिँ हामी यो के अरे यो कोण सभामा उपस्थित छौँ। यही स्थिति रह्यो भने हजारौंको उपस्थितिमा धरानमा फेरि पनि आन्दोलन जारी रहनेछ। त्यो आन्दोलनले फेरि पनि प्रशासनका को को हुनुहुन्छ यहाँ प्रमुखहरू, सिडिओ हुन्छ या डिएसपी हुन्छ या एसपी हुन्छ, यहाँ चाहिँ फेरि धरानमा समाइन्छ, डाइरेक्ट इनरुवा पुर्याइन्छ। यो के भइरहेको छ? एसपी साहबलाई म भन्न चाहन्छु र सिडिओ साहबलाई म चुनौती दिन चाहन्छु, यो सुनसरीलाई, यो धरानलाई शान्तिपूर्ण रूपमा रहेको हेर्न चाहनुहुन्छ कि या यहाँ चाहिँ लडाइँ भइरहेको, अशान्त मचिरहेको तपाईँ हेर्न चाहनुहुन्छ? यदि शान्ति बनाउनको लागि तपाईँ यहाँ आउनुभएको हो भने दुईटै पक्षले राखेर छलफल गर्ने वातावरण बनाउनुहोस्। किन एक पक्षलाई चाहिँ तपाईँ थुन्नुहुन्न, अर्को पक्षलाई चाहिँ गिरफ्तार दिने काम गर्दै हुनुहुन्छ? आज धेरैको नाम लिस्ट अरे आज खोजी भइरहेको छ। यो किन भइरहेको छ? यो समस्या कसले निम्त्यायो? 22 गते नै तपाईँले निवेदन दिँदाखेरि तपाईँले के हेर्दै बस्नुभयो? जुन तपाईँहरूकै कारणले समस्या आएको होइन, यो प्रशासनको कारणले समस्या आएको होइन। आज 4 गते भइसकेको छ। यो समयसम्म तपाईँले राखेर छानबिन गरेर कानुनीको दायरामा ल्याउनु भएको यो भए यो समस्या आउने थिएन। जुन कारणले आज के अरे गोपा क्याम्देको जुन घटना हामीले सुन्यौँ, भोलि त्यो घटनाहरू चाहिँ 20वटै वार्ड वार्ड टोल टोलमा घट्दै गयो भने के गर्न सक्नुहुन्छ तपाईँले? कतिजनालाई थुन्न सक्नुहुन्छ भन्नुहोस् त? त्यसले गर्दाखेरि यो समस्याले समाधान गर्नुपर्छ। त्यसको लागि प्रशासन जिम्मेवार हुनुपर्छ। तपाईँहरूले अहिले 7 जना थुन्दैमा हुनेवाला केही छैन मित्रहरू। भोलि हजारौँ लाखौँ जनताहरू उत्रियो भने तपाईँको त्यो हिरासतले अट्नेवाला छैन। त्यसले गर्दा समस्याको समाधान खोज्नुहोस्। मान्छेले गिरफ्तारी दिने, पक्रिने त्यो समस्या, त्यो समाधान होइन। म पुलिस प्रशासन मित्रहरूलाई भन्न चाहन्छु, म सिडिओ साहबलाई भन्न चाहन्छु, यहीँबाट चुनौती दिन चाहन्छु, म एसपी साहबलाई यहीँबाट भन्न चाहन्छु, सुनसरीलाई हामी धरानलाई शान्ति क्षेत्र बनाउन चाहन्छौँ। फेरि पनि भन्न चाहन्छु, तपाईँले यो समस्या समाधान गर्नु पर्यो, होइन भने राजीनामा दिएर जानुहोस्, हामी समस्याको समाधान हामी आफै खोज्दैछौँ। म यति कुराहरू राख्दै अब यहाँ धेरै आज दलका साथीहरू, लगभग 8वटा दलका साथीहरू यो आन्दोलनमा जोडिनु भएको छ र जोडिने क्रम जारी छ र सामाजिक संस्थाहरू पनि किराँत याक्थुङ चुलुङ किराँत र योक्पाका साथीहरूसँग छलफल भइरहेको छ र उहाँहरू पनि छिट्टै यो धरान भनेको कुनै दल कुनै एउटा समाजको मात्र होइन, सबैको हो। त्यसो भएको हुनाले अब जातीय संस्थाहरू पनि बोल्नु पर्दछ, नागरिक स्वतन्त्र मानव अधिकार कर्मीहरू बोल्नु पर्दछ। साँच्चै यो हाम्रो सबैको धरान हो भने यो धरानलाई साँच्चैको धरान बनाउन चाहन्छौँ भने यो समस्या निराकरण गर्नको लागि, समाधान गर्नको लागि तपाईँ हामी सबै एक भएर अगाडि बढ्नुपर्ने कुराहरू राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय पहिचान, जय धरान।